धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की र अहिले चाहिँ पानी बढेको अवस्था छ। यो धरानकै ठुलो रिजर्भ ट्याङ्कीमा चाहिँ पानी टेस्ट गर्न थालिएको, ट्याङ्कीमा लगाइएको छ। फेरि पानी बढेर आइपुगेको छ। यो सफल परीक्षण भएको ठाउँमा अहिले पानी बढेर पनि आएको छ।
राख्नु पऱ्यो नि।
यसरी चढ्ने हो।
लिरिक लिरिक छ त है साँच्चै। जम्मा चारवटा आएछ यो। आजदेखि जोड्न थाल्नुभएको रहेछ नि दाजु?
होइन, जोडेर रेडी थियो। आज त फिटिङ मात्रै थियो, तल फिटिङ थियो अनि यहाँ मुहान बनाउनु बाँकी थियो।
ए हजुर। श्रम संस्कृति पार्कदेखि 2 किलोमिटर, करिब 2 किलोमिटर तलतिर यसरी पाइपै पाइप पाइपै पाइप बिछ्याएको छ र त्यो ट्याङ्कीमा लानको लागि चाहिँ यो यहाँनिर यसरी यसलाई मुहान बनाइएको छ। गइस यस ठुलो झरो, ए पानी तान्यो सबै। ल ल, यो धरानकै ठुलो रिजर्भ ट्याङ्कीमा चाहिँ पानी टेस्ट गर्न थालिएको, ट्याङ्कीमा लगाइएको छ। यसरी पानी भर्खर आउनु थालेको रहेछ। ओहो ल, तल भर्खर यसरी झर्नु थालेको रहेछ भर्खर। पानी टेस्ट थाल्यो। यो अहिले भर्खर झार्नु भएको हजुर?
हजुर, म 5 मिनट जति।
5 मिनट भयो।
पानी
यो यति गर्दाखेरि यत्रो आउँदाखेरि कति लाग्ला हजुर यसो अनुमान?
2-3 दिन लाग्छ भन्छ, खानेपानी असर पनि।
2-3 दिन? ओहो, यो धरानकै ठुलो यो रिजर्भ ट्याङ्की हो। खासमा निकै ठुलो छ यो रिजर्भ ट्याङ्की चाहिँ, धरानकै ठुलो। अब 2-3 दिन लाग्छ। अब यत्रो पानी छ।
मान्छे पुगेर।
पानी चाहिँ यही सर्दोकै तान्ने होइन। ल, यो पानी चाहिँ यसरी तानिएको छ
यहाँ पहिला निकाल्छु। यसै डोरीलाई अहिले सबै हालिदिन्छ फेरि।
र यो बनिसकेको अवस्था छ अब लगभग। अब यसको वरिपरि बारबेरको काम चाहिँ छ अझै बाँकी र सबै काम अगाडि बढिसकेपछि अहिले अब पानी लगाएर टेस्ट गर्ने तयारी भइरहेछ। र यतातर्फ पनि यसरी यहाँ पनि लगाइएको छ पानी चाहिँ। र यसरी धमाधम काम भइरहेको छ अहिले पानी लगाउने काम। अब 2-3 दिन लाग्छ भनेको छ। र पानी चाहिँ कहाँबाट लिएको छ म यस्तो देखाउनको लागि जानेछु। ल, यसरी पाइपहरू जोड्दै जोड्दै ल्याइएको छ। र यता सर्दोमा अझै पनि पानी आइ नै रहेको छ यत्रो। यसरी यहाँ लुगा धोइरहेको अवस्था पनि देखिन्छ। र यो सर्दोबाट बचाउनको लागि यसरी वालहरू पनि लगाइएको छ तलैसम्म। पानी चाहिँ निकै माथिबाट ल्याइएको छ। पानी चाहिँ यहाँ माथिबाट ल्याइएको रहेछ। निकै मजाले कराइराखेको अवस्था छ। पानी चाहिँ यहाँ मास्तिरदेखि ल्याइएको रहेछ र अस्तिको बाढीले गर्दाखेरि यो रुख चाहिँ बाङबुङ लडाएको अवस्था थियो। यसरी जरैसहित उखालेको अवस्था। योभन्दा अगाडि चाहिँ यो मासतिरबाट पनि पानी ल्याइएको थियो पाइपमा, र आज चाहिँ यहाँदेखि मासतिरदेखि पानी तानिएको छ। र अझै पनि खोलामा पानी निकै ठुलो छ। श्रम संस्कृति पार्कदेखि 2 किलोमिटर, करिब 2 किलोमिटर तलतिर यसरी पाइपै पाइप पाइपै पाइप बिछ्याएको छ र त्यो ट्याङ्कीमा लानको लागि चाहिँ यो यहाँनिर यसरी यसलाई मुहान बनाइएको छ। यहाँबाट चाहिँ यसरी लगिएको हो। सबैजना यसरी कर्मचारीहरू खटिराख्नु आएर चाहिँ यहाँनिर, र यो मुहानबाट चाहिँ यसरी पानी लगिएको छ। पानी अहिले पनि निकै ठुलो छ, यत्रो पानी छ। अब यही पानीले पनि करिब 2-3 दिन लाग्छ भनिएको छ। अब सोरसार गरेर चाहिँ लाउन नसकेकै अवस्था रहेछ। यहाँनिर पानी चुहिहाल्दो रहेछ, यसरी चुहिराखेकै अवस्था छ। र यतातर्फ पानी चाहिँ फुल प्रेसरमा तान्न नसकेको भनिएको छ। पानी चाहिँ यसरी अझै पनि गइरहेछ। आजदेखि जोड्न थाल्नुभएको रहेछ नि दाजु?
होइन, जोडेर रेडी थियो, आज त फिटिङ मात्रै थियो, तल फिटिङ थियो अनि यहाँ मुहान बनाउनु बाँकी थियो।
ए हजुर। ए यहाँनिर पानी कस्तो छ?
हजुर,
अलिक प्रेसरमा गएन कि कस्तो के भइरहेछ?
भर्खर हावा लिँदैछ, अब हेरौँ, अब एकछिनसम्म तानेन भने अझै एक जोइन गरेर अझै मुहान माथि सार्नुपर्ने हुन्छ।
ए यो अलिक अग्लो हुन्छ भएर भन्नु।
अझै हाइट बढाउनु, मुहानको हाइट बढाउनुको लागि अझै माथि सार्नुपर्ने हुन्छ त्यो पाइपलाई। पाइपहरू त रेडी छँदैछ, तर यहाँ चाहिँ पानी एक ठाउँमा चाहिँ साह्रो राम्रो निक्लिन्छ क्या त्यहाँ, जुन ग्याबिन पल्टेको छेउमै त्यहीँनिरबाट पानी उम्रिन्छ।
ओहो। ए त्यहाँ आफै उम्रिन्छ पानी, ऊबाट बगेर आएको होइन?
त्यहाँ उम्रिन्छ पानी, माथिबाट बगेको खोलै खोला आएको त्यही चेपमा पनि पानी उम्रिन्छ कि। हो, त्यो पानीलाई पनि सदुपयोग गर्ने भनेर चाहिँ त्यहाँ मुहान थापेको, तल प्रेसरले पानी पुगेन भने त्यो मुहानलाई माया मारेर अझै माथि बढाउनुपर्छ।
सदुपयोग गर्न खोजेको। भनेपछि आजदेखि अब टेस्ट जस्तो पनि हुन्छ होइन एउटा?
ट्याङ्कीमा पानीको कति प्रेसरले झर्छ, यो पानी सुकाउँछ सुकाउँदैन, तान्छ तान्दैन, त्यो गर्दैछ
त्यहाँको प्राविधिकहरू त भन्दै थियो 3 दिन पो लाग्छ यत्रै पानी आयो भने त भन्दै थियो। भनेपछि अलिक फुल प्रेसरमा गयो भने एक दिनसम्म लाग्ने रहेछ होइन?
होइन।
भरिन
फुल प्रेसरमा गयो भने यो पाइपले हामीलाई लाग्छ होला 2 दिन 3 दिन त लाग्छ होला भर्नुलाई।
भरिन 30 लाख लिटर क्षमताको होइन, त्यत्तिको क्षमता भर्नलाई लगभग 2 दिन जस्तो मानिलिउँ होइन?
हजुर, लाग्छ होला 2 दिन 3 दिन।
अनि त्यसपछि त्यो पानी कस्तो हुन्छ के हुन्छ त्यो टेस्ट गरेर अनि तल सुम्निमा ट्याङ्कीमा झार्ने हो?
हजुर, त्यस्तो किन गर्नु भने चलिराखेको पानी, खाइराखेको पानी नै हो यो।
ए
यो पानी त चलिराखेको नै हो।
डाइरेक्ट लाउने त्यहाँनिर?
यहाँ ट्याङ्कीमा जम्मा हुन्छ, त्यो ट्याङ्कीमा जम्मा भएपछि अब त्यहाँबाट रिजर्भ भएर ओभरफ्लो भएर जाने हो पानी।
ओहो ओहो।
त्यहाँ
पछि अब पुगेन भन्ने चैत वैशाखमा त्यसलाई राखिराखो होइन?
एक ट्याङ्की चाहिँ रिजर्भ ट्याङ्की जहिले तहिले बसिरहेको छ, त्यहाँबाट भरेर ओभरफ्लो भएको पानी मात्रै जान्छ।
अह अह। अहिले अब तपाईँ त खोला खाली कुदिराख्नु भएको छ, सर्दु खर्दु यता माथि निशानेको अवस्था के छ दाजु तपाईँले पाउनुभएको?
सर्दो खर्दोको मोटामोटी ठिकै छ, सर्दो ठिकै छ, खर्दो र निशानेमा चाहिँ केही मात्रामा पानी घट्यो। अब सर्दो पनि घट्यो थोरै, केही केही मात्रामा त घट्यो, तर त्यति साह्रो आपत्ति बनाएको छैन अहिले।
ओहो छैन।
खै थाप यताउति चलिरहेको छ,
के छ पोहोरको अवस्था के थियो चैत वैशाखमा? आत्तेसै त पारेन होला कि अथवा के छ
त्यस्तो साह्रो त नपर्ला,
पोहोरको अनुमानले? पोहोर निकै आत्तेस त्यस्तो बनाउने त पारेन होला नि त, के छ दाजु?
त्यति साह्रो नपर्ला। अब के अरे किनभने पोहोर हिउँदोमा अब यही पानी खेर गइरहेको थियो नि, अब यही पानी पनि त अलिकति सपोर्ट भयो।
ए यो खेरै गइरहेको थियो।
यहाँबाट हाम्रो 6 इन्चीको लागि मात्रै उठाएको थियौँ हामीले तलको लागि।
हजुर
अहिले चाहिँ के अरे लास्टको पोइन्टको पानी चाहिँ खेर जान गइरहेको छ नि त, त्यो पानी चाहिँ अब यो जम्मा हुने भयो
हो जम्मा
लास्ट पोइन्टको पानी चाहिँ।
हो। अहिले पनि त्यो पाइपमा गएर यत्रो पानी बगि नै रहेछ, तर अब पछि चैत वैशाखमा त नहोला यत्रो होइन?
पाइपमा यहाँनिर योभन्दा अलिकति सानो हुन्छ, तर ठिक्कै त्यहीँनिर यति एरियामा हुन्छ क्या पानी
हो हो, त्यही नै उम्रिँदो रहेछ यो चाहिँ होइन है।
यहाँ। त्यहीँ उम्रिन्छ।
ल हवस् दाजु, म यहाँ देखाउँदै जान्छु। र यसरी तल ट्याङ्की छ, उचाइ त उचाइमै छ यो। अब यो त्यहाँ तल छ। अब यसरी सर पाइप चाहिँ यहाँनिर यसरी जडान गरिएको छ यहाँनिर मुहानमा, र त्यसपछि पानी लगिएको छ। यतातिर यिनीहरू यो सबै मासतिर देख्न सक्नुहुन्छ, यो पहिले नै गइसकेका पाइप विस्तार भएर यो खानेपानी ट्याङ्कीमा चाहिँ यो पाइपहरू गइ। यस ठुलो झरो ए पानी तान्यो सबै। ल ल, भनेपछि अब सफलता मिलेछ भन्नु पर्यो। ल त्यसो भने अब अलिकति पानी पनि घट्यो, घट्न चाहिँ अहिलेको भन्दा अघि निकै ठुलै छ र पानी मजाले तानिरहेको अवस्था छ भन्ने उहाँले जानकारी दिनुभयो। ल पानी चाहिँ यसरी लगिएको छ, अहिले निकै जोडले कराइरहेको अवस्था छ। तलैसम्म यसरी पाइप विस्तार गरेर लगिएको छ। यो खानेपानी ट्याङ्की तल देखिराख्नु भएको छ। जस्तो त्यो माथिबाट पानी आइरहेको छ, त्यो पानी चाहिँ यसरी अहिले पनि यत्रो आइरहेको छ। यो पानी चाहिँ यहीँ गएर बिलाउँछ। यहाँदेखि सकियो, अब यहाँ पानी बगि नै रहेको छ, यहाँदेखि सक्यो सोसेर। म भर्खर आएको हजुर, माथि भन्नाले मुहानमा नि यसो देखाइदिएँ हल्का। पानी ठिक छ, फोर्सले तानिरहेको छ भन्छन्, त्यस्तो छ। यहाँ हाम्रो मिडियाकै बहिनी हुनुहुन्छ उहाँ। ल अहिले निकै फोर्सले तानेको भन्ने जानकारी आयो। ल र त्यो अघि मैले देखाएको जुन मुहान माथि देखाइयो, त्यो मुहान चाहिँ चैत वैशाखमा पनि पानी आइरहने हो। सानै भए पनि पानी त्यहाँनिर आइरहेकै हुन्छ र त्यही पानी चाहिँ यहाँनिर तानेर ल्याइने रहेछ। अब अहिलेसम्म पनि पानी छँदैछ, त्यसैलाई रिजर्भ गर्न पनि सक्यो। चैत वैशाखमा पनि पछि त्यो पानी चाहिँ गजबले नै आइरहन्छ त्यही मुहान भएको हिसाबले पनि। र पानी अहिले जोडेले कराइरहेकै अवस्था छ। हेरौँ कस्तो छ त्यहाँको अवस्था। धरानकै ठुलो रिजर्भ ट्याङ्कीमा यसरी पानी चाहिँ यसरी लगाइएको अवस्था छ।
धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की र अहिले चाहिँ पानी बढेको अवस्था छ, निकै ठुलो अहिले चाहिँ फोर्सले आइरहेकै छ। यो परीक्षण भइरहेको छ अहिले, यसरी तल देख्न सकिन्छ। र यो धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्कीमा यसरी पानी परीक्षण गरिँदै खोलाको पानी चाहिँ यहाँनिर मुहानको पानी होइन, अब त्यहाँ उम्रिन्छ अहिले चाहिँ उम्रि नै रहेको पानी चाहिँ यसरी परीक्षण भइरहेछ, टेस्ट भइरहेछ आजदेखि। यसरी भर्खरै लगाइएको छ र यतातर्फ भर्खरै पानी यसरी झरेको अवस्था छ। अब यो 30 लाख लिटर क्षमताको भएकोले यो भरिन चाहिँ 1-2 दिन लाग्छ भनिएको छ यत्रो पानी आउँदाखेरि। र पानी जो धरानमा सुधारिँदैछ यसलाई चाहिँ सुधारिएको भन्नु पर्यो, पानीमा निकै सुधार आएको छ। अब यता सर्दो खर्दो निशानेबाट पनि सङ्कलन गरेर ल्याइएको छ। र यता प्रदेश सरकारले पनि यहाँ ओइल खनेर यो जङ्गलतिर पनि पानी ल्याएको छ, त्यसले पनि केही राहत पुग्ने चाहिँ विश्वास गरिएको छ। तर त्यो चाहिँ अब सञ्चालनमा आउन सकेको छैन। अब यो चाहिँ केही दिनभित्रै सञ्चालनमा आउँछ भरिएपछि। यो धरानकै सबैभन्दा ठुलो ट्याङ्की हो। र यता सुरक्षा गार्ड घर, तार बेरा चाहिँ बाँकी छ अझै यहाँनिर। यताबाट चाहिँ यसरी वास आउट भएर पानी उता जान्छ। र अहिले के छ दाजुहरू, यो पानी यता वास आउटै गरेको, सफा गरेको यहाँ त्यही त निस्किरहेको छ र नि यतै। र अहिले सफा गरिएको अवस्था भनेको छ। पानी त यत्रो आउँछ तै। र यसरी पानी यत्रो आएको छ अहिले। र यता वास आउट गरिसकेको अवस्था छ। अब सरसफाइको काम हुने रहेछ आज। र अझै पनि यसरी सामानहरू आइरहेको छ। यो सामान चाहिँ चढ्ने, माथि चढ्ने, तल झर्ने रहेछ। यसरी आइसकेको अवस्था छ।
र यो चाहिँ 5,75,44,916.37 रुपियाँमा यो धरान खानेपानी व्यवस्थापन बोर्डले चाहिँ यो बनाएको हो। र यसको काम लगभग अब सकिएको फिनिसिङ चरणमा मात्रै काम बाँकी रहेको छ। यो चाहिँ भरे त्यो माथि ओर्लिने उक्लने
उता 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 राख्नु न।
यता राखौँ न।
हान्छ एउटा भर्याङले बुझ्नु छ त।
कस्तो सुलभ गराएको क्या, धेरै सुलभ छ नि यहाँ। यस्तो छ त।
होइन, जमाना त हाइट अनुसार बनाएको होला क्या,
ए जतिसुकै
होइन?
यस्तो गरेर राखेपछि त कहाँ यो लुइहाल्छ नि।
राख्नु पऱ्यो नि।
एकचोटि चढ्ने हो।
लिरिक लिरिक छ त है साँच्चै। जम्मा चारवटा आएछ यो।
के भगवान्ले कसरी लाउनु?
अँ त्यो पेट्रोल थप न पहिले, अनि उता लिएर जाऊ।
धमाधम सामान आउन थालेको अवस्था छ अब अहिले।
खोलौँ न अब। यतिको सुलभमा यतिको सुलभमा मान्छे गर्छ।
होइन, तपाईँहरूले भने जस्तै लालाक लुलुक छ है क्या है यो त। ए होइन, अब हुन त कुनै हो, निकै हुन्छ होला।
देखे पनि
अहिले पानी बढेर पनि आएको छ। फेरि पानी बढेर आइपुगेको छ यो सफल परीक्षण भएको ठाउँमा। र यसरी पाइप बिछ्याएर चाहिँ ट्याक्कसँगले सुम्निमा ट्याङ्कीमा झार्ने हिसाबले लिइएको छ। परैसम्म बिछाइसकेको अवस्था छ। यो पुल काटेर पनि जस उहीँ सुम्निमा ट्याङ्की आउँछ त्यहाँसम्म नै बिछाइसकेको अवस्था छ।